गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछानेको साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, गण्डकी प्रदेश क्षेत्रभित्रका विभिन्न पर्यटकीय स्थानहरूको चिनारी, पर्यटकीय गन्तव्यमा कसरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र समग्र देशको आर्थिक समृद्धि प्राप्ति हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ गण्डकीमा पर्यटन कार्यक्रममा। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन अन्तर्गत आज हामी 2081 साल चैत्र 17 गतेदेखि 2082 साल ज्येष्ठ 26 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा अवस्थित श्री 2081 चैत्र 17 गतेदेखि 2082 ज्येष्ठ 26 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 17मा अवस्थित श्री हरिहर सिद्धेश्वर मन्दिर गुठी क्षेत्रभित्र आयोजना गरिएको ऐतिहासिक श्री गण्डकी शत सय कुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 का बारेमा हामी चर्चा गर्न लागिरहेका छौँ। हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरू विभिन्न किसिमका धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्नुहुन्छ। उहाँहरूले त्यहाँका सुन्दर दृश्यहरू अवलोकन गर्नुहुन्छ र धार्मिक पर्यटकहरू विभिन्न धार्मिक मठ मन्दिरहरूको भ्रमण गरी उहाँहरू आनन्दित हुनुहुन्छ। यस्तै किसिमका धार्मिक पर्यटकहरू पोखरा 17 बिरौटामा आउने क्रम जारी रहेको छ र कोटी होमले गर्दा पनि विभिन्न किसिमका साधु सन्त महन्तहरू देश तथा विदेशबाट नेपाल, त्यसैमा पनि पर्यटकीय राजधानी पोखरामा आउने क्रम रहिरहेको छ। समग्र गण्डकी प्रदेश र नेपालको आर्थिक समृद्धिमा यो कोटी होमबाट के कस्तो प्रतिफल प्राप्त गर्न सकिन्छ, यस विषयमा चर्चा गर्नका लागि ऐतिहासिक श्री गण्डकी शतसय कुण्डीय गायत्री कोटी होम विराट महायज्ञ 2082 का प्रचार प्रसार संयोजक श्री लेखराज ढकालज्यूसँग म कुराकानी गर्न लागिरहेको छु। सर्वप्रथम यहाँलाई हाम्रो रेडियो नेपालको गण्डकीमा पर्यटन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
2081 साल चैत्र 17 गतेदेखि यहाँहरूले पोखरामा कोटी होम गर्ने भनेर विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन पनि गर्नुभयो, तयारी पनि गर्नुभयो। अहिले कोटी होमको अवस्था कस्तो रहेको छ, यहाँहरू कहाँसम्म पुग्नु भएको छ, कतिको धार्मिक पर्यटकहरू आउनु भएको छ, आन्तरिक पर्यटकहरूको घुइँचो कतिको बढेको छ, यस विषयमा केही बताइदिनुहोस् न।
हामीले यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटी हो विराट ज्ञान महायज्ञको तयारी चाहिँ हामीले केही महिना अगाडिबाटै हामीले तयारी गरिरहेका थियौँ होइन।
हजुर
र सुरुमा चाहिँ हामीले लेक साइड क्षेत्रमा चाहिँ यो कोटी होम गर्ने भनेर हामीले तयारी गरेका थियौँ र त्यहाँ अलिकति महानगरबाट चाहिँ यो ठाउँ तपाईँहरूलाई उपयुक्त छैन भन्ने एउटा उहाँहरूबाट आइसकेपछि अनि हामीले त्यसको विकल्पमा के गर्ने त, कुन ठाउँ चाहिँ हामीले उ गर्ने भन्ने उसमा चाहिँ उहाँहरूसँगै बसेर उहाँहरूकै छलफलमा हामीले चाहिँ बिरौटा 17मा चाहिँ हरिहर सिद्धेश्वर मन्दिर गुठी क्षेत्र जुन त्यो क्षेत्र चाहिँ त्यहाँ खाली देखियो र त्यो ठाउँमा चाहिँ उहाँहरूले पनि सल्लाह दिनुभयो, यो ठाउँमा चाहिँ तपाईँहरूले गर्दा उपयुक्त होला भन्ने हिसाबले चाहिँ त्यहाँ हेऱ्यो र त्यहाँका आसपासका जमिनहरू पनि खाली देखिएपछि त्यहाँ आसपासका जमिन ककसका हुन् भनेर उहाँहरूसँग पनि समन्वय गरेर हामीले त्यो ठाउँमा चाहिँ तयारी गर्न सुरु गऱ्यौँ।
हजुर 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 हजुर
र हामीले अहिले तयारी एकदमै सबै पुरा गरिवरी पनि हामीले त्यहाँ चाहिँ अहिले प्रवचन पनि सुरु भइसकेको छ, कोटिहोम पनि सुरु भइसकेको छ। हामीले त्यहाँ एकदम भव्यताका साथ नेपालमा पहिलो चाहिँ महायज्ञ यस्तो हो कि त्यसको तयारी गर्न हामीलाई निकै समय पनि लाग्यो र यो चाहिँ एउटा विशाल महायज्ञ भएकोले गर्दाखेरि हामीलाई चाहिँ तयारी गर्नलाई धेरै समय पनि लागेको थियो र त्यो तयारी पनि हामीले पुरा गरेर अहिले प्रवचन सुरु गरिसकेका छौँ।
हजुर हजुर। यहाँहरूले पहिला पनि 2081 साल श्रावण महिनामा हो कि जस्तो लाग्छ मलाई, ऐतिहासिक पशुपति कोटी होम 108 श्रीमद् भागवत होइन देखि लिएर विभिन्न किसिमका करोडौँ बत्तीहरू जलाउने कामदेखि लिएर कोटी होम सम्पन्न गरिसक्नु भएको छ।
हजुर हजुर, एकदम एकदम।
त्यो अनुभवले गर्दाखेरि पनि कसरी गण्डकी प्रदेशभित्र, त्यसैमा पनि गण्डकी प्रदेशको राजधानी पोखरामा हामीले कोटी होम गर्नुपर्छ भन्ने सोच आयो अथवा आयोजक संस्था मानव सेवा फाउन्डेसनले यो सोच गर्यो, यस विषयमा पनि केही प्रकाश पारिदिनुहोस् न।
हजुर, यस्तो छ, अब जस्तो हामीले पशुपतिमा कोटीहोम गर्दाखेरि त्यही सन्दर्भमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ धार्मिक आस्था व्यक्तित्वहरूको चाहिँ त्यहाँ चाहिँ उपस्थिति भएको थियो र उहाँहरूको धेरैजनाको चाहिँ एउटा जिज्ञासा पनि थियो, हरेक ठाउँमा हाम्रो पनि ठाउँमा चाहिँ आएर यस्ता किसिमका कोटीहोमहरू गर्न पाएदेखि टाढा टाढाबाट आउने भक्तजनहरूले पनि, हाम्रो ठाउँका भक्तजनहरूले पनि यसलाई चाहिँ अवलोकन गर्न सक्नुहुन्थ्यो, हेर्न सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर
हाम्रो नेपालमा चाहिँ यस्ता कोटीहोमहरू भएका सुनिएका थिए पहिला पहिला, तर अहिलेका जेनेरेसनहरूले, अहिलेको उसले चाहिँ यस्ता कोटीहोमहरू देख्न पाउनु भएको छैन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो पनि ठाउँमा चाहिँ आएर गरिदिनुहोस् यस्ता कोटीहोमहरू भनेर चाहिँ केही कुरा राख्दाखेरि हाम्रो कोटीहोम सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले चाहिँ त्यतिखेरै एउटा सङ्कल्प पनि गर्नुभयो कि म सातैवटा प्रदेशमा चाहिँ यस्ता कोटीहोम चाहिँ गर्नेछु भनेर उहाँले त्यही पशुपति कोटीहोममा पनि सङ्कल्प गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि अब हामीले कुन ठाउँमा चाहिँ गर्ने भनेर चाहिँ हामीले सोच बनाउँदै गर्दाखेरि यहाँ पोखराबाट जानुभएका धार्मिक व्यक्तित्वहरू चाहिँ गुरुसँग चाहिँ गएर लु हाम्रो ठाउँमा चाहिँ यस्ता कोटीहोमहरू चाहिँ गरिदिनु पर्यो भनेर चाहिँ उहाँले आग्रह गर्नुभएकोले गर्दाखेरि चाहिँ हामी पोखराको लागि पनि हेर्न आयौँ।
हजुर हजुर
यो ठाउँ पनि एकदमै उपयुक्त पर्यटकीय स्थल भएकोले गर्दाखेरि यहाँ चाहिँ धेरै ठाउँबाट देश विदेशबाट आउनुहुने र साथै पोखरालाई नेपाल भ्रमण वर्ष, पोखरा भ्रमण वर्ष र नेपाल भ्रमण वर्ष पनि अहिले बढेको हुनाले गर्दाखेरि यो पोखरा राजधानी पर्यटन वर्ष भनेर चाहिँ घोषणा गरिरहेको अवस्थामा चाहिँ हामीले यसलाई एउटा पर्यटनलाई चाहिँ प्रवर्धन गर्न पनि सकिने र यो हाम्रो कोटीहोमले विभिन्न ठाउँबाट आउने पर्यटनहरू पनि कोटीहोमले गर्दाखेरि पोखरालाई चाहिँ जुन पर्यटन वर्ष भनेर चाहिँ घोषणा गरिएको छ यसलाई चाहिँ सफल बनाउन पनि एकदम सहयोग पुग्नेछ भन्ने हेतुले चाहिँ हामी यो पोखरालाई छान्यौँ र यहाँ आएर चाहिँ हामी अहिले यो कोटीहोमको सुरुवात गरिरहेछौँ।
हजुर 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 प्रवर्धन गर्न पनि सकिने। हजुर हजुर। भनेपछि नेपाल भ्रमण वर्ष भनेर चाइना अन्तर्गत पोखरामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल अथवा भनौँ त्यो विमानस्थलको माध्यमबाट चाइनाको छेन्दुबाट पनि हवाई उडानहरू सुचारू भइरहेको अवस्था, पोखरा महानगरले चाइनाको नगरसँग सम्झौता गरेर पोखरामा पर्यटक भित्र्याउने भनेका सन्दर्भ चलेको बेला यसैमा पनि सन्त महन्तहरू देश विदेशबाट यहाँ नेपालमा अथवा नेपालको पर्यटकीय राजधानी पोखरामा आउनुहुन्छ र पोखरा पर्यटन भ्रमण वर्षलाई पनि सफल तुल्याउनका लागि यहाँहरूले यो कोटी होम, दोस्रो चरणको कोटी होम पोखरामा आयोजना गर्नुपर्छ भन्ने मान्यता आयो।
गरेर एकदमै हजुर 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 एकदमै
यो कोटी होम सुन्दाखेरि त निकै खर्चिलो हुन्छ, होमहरू, जौ, तिल, समिदाहरू हैन देखि लिएर घिउ, अनेक किसिमको खर्चिलो हुन्छ, यो सम्भव छैन, सानोतिनो खर्चले यो गर्न सकिँदैन भन्ने सुन्छु नि यदा कदा।
हजुर
यसमा ठुलै खर्च लाग्ने हुन्छ कि के हुन्छ, यसबारेमा केही बताइदिनुहोस् न।
हजुर। यो कोटीहोम एउटा चाहिँ ऐतिहासिक कोटीहोमै हो यो, होइन?
हजुर हजुर
यो ऐतिहासिक कोटीहोममा खर्च त ठुलै हुन्छ, तर पनि हाम्रा बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले एउटा आँट गरेर एउटा व्यक्तिले, एउटा संस्थाले यस्ता कोटीहोम गर्नै पर्छ हाम्रो नेपालमा पनि भन्ने सोच राखेर जुन यो कोटीहोमको तयारी गर्नुभएको छ र यो कोटीहोम भइ पनि रहेछ र यसमा अब चाहिने विभिन्न तिल, जौ, समिधा यी विभिन्न कुराहरू पनि छन्, होइन?
हजुर हजुर हजुर
यसमा हवन सामग्रीहरू र यसमा विभिन्न गुरुहरू पनि, जस्तो अहिले हामीले चाहिँ लगभग 400 जना गुरुहरूलाई चाहिँ यो कार्यमा चाहिँ हामीले गराइरहेका छौँ।
हजुर
अहिले कोटी होमकै सन्दर्भमा पनि कोटी होम हवनै गर्नेमा पनि अहिले चाहिँ 100वटा हवन कुण्ड बनाएर 100वटा हवन कुण्डमा चाहिँ 300 जना गुरुहरूले चाहिँ दैनिक रूपमा चाहिँ हवन गरिरहनुहुन्छ र अहिले 84 जना गुरुहरूले चाहिँ यो के छ भने 84 पूजाहरू, रुद्राभिषेकहरू, पाठ परायणहरू गरिरहनु भएको छ।
हजुर हजुर
त्यसको साथै अरू अरू कार्यक्रम पनि विवाह, व्रतबन्ध यस्ता कोटीहोममा चाहिँ हामीले यस्ता कार्यक्रमहरू पनि राखेका छौँ, जो कि अब एउटा घरमा एकजना गुरुले गर्नलाई पनि कतिपयलाई गाह्रो भइरहेको अवस्था, खर्च पनि हुन्छ भन्ने सोच गरेर कतिले गर्न पनि नसक्ने अवस्था पनि भएकाहरूलाई चाहिँ यो कार्यक्रमबाट उहाँहरूले पनि लाभ उठाउन सक्नुहुन्छ भन्ने हिसाबले पनि हामीले ती कार्यक्रमहरू पनि राखेर ती कार्यक्रम पनि गरिरहेका छौँ।
खर्च पनि हुन्छ।
यो एउटा खर्चिलो त खर्चिलै छ, तर खर्चिलो भए पनि यसलाई हामीले गुरुले जुन आँट गरेर यसलाई गर्ने जमर्को गर्नुभएको छ र यसलाई हामी सफल पनि बनाउँछौँ भन्ने हामीले भएर गरिरहेछौँ।
हजुर। होइन, हामी सुनिरहेछौँ कि अब विभिन्न देशहरूबाट पनि, बेलायतबाट, भारतबाट देवी प्रतिभा पनि आएर भागवत वाचन गर्ने होइन, अन्य त्यस्ता अब नेपालकै प्रख्यात पण्डित वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू उहाँका मुखारबिन्दबाट पनि कथा वाचन सुन्न पाइने, राधिका दासीज्यूका मुखारबिन्दबाटको पनि कथा वाचन सुन्न पाइने, यस्ता यस्ता गुरुहरू भनौँ न आउनुहुन्छ, सन्त महन्तहरू आउनुहुन्छ।
हजुर हजुर।
को कोलाई यो पोखरामा आयोजना गरिएको श्री गण्डकी शतशय कुण्डे गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा कस्ता कस्ता गुरुहरू आउनुहुन्छ, को को आइसक्नुभयो, यसबारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हाम्रो जुन यो कोटी होममा जुन छ यहाँ चाहिँ देश विदेशबाट पनि वाचक वाचिकाहरू, धर्मगुरुहरू, जगतगुरुहरू आउने क्रम छ र हामीले चैतको 29 गतेबाट नेपालकै सबभन्दा कान्छी वाचिका अनुराधा पाण्डे उहाँले चाहिँ चैतको 29 गतेबाट वैशाखको 5 गतेसम्म चाहिँ आएर प्रवचन गरिसक्नु भएको छ।
हजुर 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 हजुर
त्यसै गरेर भारतबाट आउनुभएकी भागवत वाचिका देवी प्रतिभा, उहाँ देवी प्रतिभाले पनि वैशाखको 5 गतेबाट वैशाखको 18 गतेसम्म चाहिँ आएर उहाँले पनि प्रवचन गरिसक्नु भएको छ।
हजुर हजुर
र त्यसै गरेर अब हाम्रा दिनबन्धु पोखरेल अहिले आउनुभएका चाहिँ गुरु हुनुहुन्छ आचार्य प्रशान्त कृष्ण पराङ्कुश, उहाँ पनि वृन्दावनबाट आएर चाहिँ अहिले वाचन गरिरहनु भएको छ।
हजुर हजुर
त्यसै गरेर चैतन्य कृष्ण महाराज, देवी प्रतिभा पनि फेरि आउँदै हुनुहुन्छ।
हजुर
देवी प्रतिभा 18 गते गरेर गइसक्नुभयो र जेठको 10 गतेबाट 16 गतेसम्म फेरि देवी प्रतिभा चाहिँ दोहोऱ्याएर यहाँका पोखराका, यहाँ हाम्रा नेपालका भक्तजनहरूले चाहिँ अझै पनि हामीले चाहिँ यो कार्यक्रममा सन्तुष्ट भएनौँ, यो प्रवचन चाहिँ अझै सुन्न चाहन्छौँ भनेर जिज्ञासा गरेकोले गर्दाखेरि देवी प्रतिभाले फेरि म आउँछु भनेर चाहिँ उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ।
हजुर। अझै तपाईँको प्रवचन सुन्न चाहन्छौँ। हजुर। यसको मिति फेरि पनि भनिदिनु मिल्ला?
फेरि पनि मिति चाहिँ हामीले जेठको 10 गतेबाट 16 गतेसम्म देवी प्रतिभाको।
उहाँ देवी प्रतिभा हुनुहुन्छ। हजुर
र हाम्रो दिनबन्धु पोखरेल पनि हुनुहुन्छ, चैतन्य कृष्ण महाराज हुनुहुन्छ र इन्डियाबाट पनि विभिन्न गुरुहरू आउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ अझै इन्डियाबाट आउने गुरुहरूले चाहिँ अहिले ठ्याक्कै समय चाहिँ तोक्नु भएको छैन र केही दिनमा हामी त्यो समय तोकेपछि हामी सार्वजनिक पनि गर्नेछौँ।
हजुर। भनेपछि यो जेठको 26 गतेसम्म हुने कोटीहोम भनेपछि त अहिले हाम्रो रेडियो नेपालको कार्यक्रम गण्डकीमा पर्यटन सुन्नुहुने हाम्रा आदरणीय श्रोता महानुभावहरूले यदि त्यो कोटीहोममा गएर पुण्य कमाउँछु भनेर चाहनुहुन्छ भने यो बिचको समय हैन विभिन्न त्यस्ता सन्त महन्त गुरुहरूबाटको त्यो भागवत प्रवचनहरू सुन्न पाउनुहुने भयो नि हैन।
हजुर एकदम, हजुर एकदमै एकदमै,
अनि अर्को कुरा यहाँले अघि भन्दै हुनुहुन्थ्यो, कसैको आर्थिक सम्पन्नता नभएको कारणले घरमा चुडाकर्म, आफ्ना बाबुहरूको चुडाकर्म व्रतबन्ध गर्नलाई पनि त्यहाँ व्यवस्थापन गरिएको हैन।
हजुर एकदमै एकदमै, हजुर
अन्य पूजाहरू, पूजापाठहरू, 84 पूजाहरू, तुलादानहरू हैन, विवाहका कर्महरू पनि त्यही हुने, बाजा पञ्चेबाजा पनि त्यही, गुरुहरू पनि त्यही, होमन कुण्ड पनि त्यही, सबै सहज रूपले हुने।
दानहरू हजुर त्यहाँ हुन्छ सबै एकदमै एकदमै
अनि अर्को कुरा हो, विपन्नता छ, मसँग आर्थिक छैन भन्नेलाई त तपाईँहरूले निःशुल्क रूपमा पनि गर्ने कुरा यहाँले बताउनु भयो।
गरिरहनु एकदमै।
अब केही ती दर रेटहरू पनि होइन, स्वच्छ तरिकाले यत्रो यत्रो कोटी होम चलिरहेको छ, म केही दान गर्न चाहन्छु भन्नेले मन खुलाएर उहाँहरूले दिन पाउनुहुन्छ कि केही दर रेट तोकिएको छ कि, यस विषयमा पनि केही चर्चा गरिदिनुहोस् न।
यस्तो छ, अब यस्ता यी व्रतबन्ध विवाहको लागि चाहिँ हामीले अब त्यस्ता दर रेट भन्दा पनि अब उहाँहरूले आफ्नो
हजुर
खुसीले चाहिँ जति सक्नुहुन्छ होइन त्यो हिसाबले पनि दिन सक्नुहुन्छ, त्यसमा दान गर्न सक्नुहुन्छ।
हजुर हजुर
र एउटा के छ भने यस्ता विवाह व्रतबन्धहरू भनेको आफ्ना एउटा घरमा गर्नुभन्दा एउटा यो ठुलो अनुष्ठान होइन, यहाँ त 300-400 जना ब्राह्मणहरूले चाहिँ पाठ गरिरहनु भएको छ, हवन गरिरहनु भएको छ भने यस्ता कार्यमा आएर चाहिँ विवाह गर्छु, व्रतबन्ध गर्छु भन्ने पनि धेरैजनाहरू यहाँ आएर नाम टिपाइरहनु भएको छ।
हजुर हजुर
र अस्ति हामीले करिब 50 जनाको चाहिँ व्रतबन्ध सम्पन्न गरिसक्यौँ।
सम्पन्न गरिसके। हजुर
र यसै गरेर हामीले अरू दिनहरूका पनि शुभ साइत हेरेर सयौँजनाको चाहिँ व्रतबन्ध, त्यस्तै गरेर विवाह गर्नेहरूको लागि पनि विवाहको व्यवस्थाहरू, यज्ञहरू सबै तयार गरेर हामीले राखेका छौँ।
हजुर अनि कार्यक्रमहरू पनि विभिन्न किसिमका यहाँहरूले भजन प्रतियोगिता, कविता वाचनदेखि लिएर धेरै क्षेत्रका कुराहरू होइन, कन्याहरूलाई सम्मान गर्ने पनि सुनिरहेको छु, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने पनि सुनिरहेको छु।
हजुर
त्यहाँका धेरै पण्डालहरू पनि देखिएको छ, ती होमकुण्डहरू पनि देखिएको छ हामीले होइन।
हजुर।
के के कार्यक्रमहरू आयोजना गर्नुभएको छ?
हाम्रो त्यहाँ कार्यक्रमहरू धेरै छन्। अहिले जस्तो अब 4वटा पण्डालबाट त प्रवचन पनि हामीले सुरु गराइसकेका छौँ होइन।
हजुर
विभिन्न गुरुहरूले चाहिँ विभिन्न ठाउँबाट भिन्दा भिन्दै पण्डालबाट पनि प्रवचनहरू सुरु गरेका छौँ। त्यसै गरेर भजन प्रतियोगिताहरू नेपालभरिका चाहिँ भजन टोलीहरू चाहिँ अहिले आएर भजन प्रतियोगितामा भाग लिइरहनु पनि भएको छ।
हजुर हजुर
र त्यसै गरेर हामीले रुद्राभिषेक, पाठपरायण, 84 पूजा, देवी कन्या पूजा भनेर हामीले चाहिँ गरेका छौँ। यो 27 गते शनिबार चाहिँ हामीले हजारौँ कन्याहरूलाई चाहिँ बिहान 9 बजे चाहिँ कन्या पूजन गर्ने भनेर कार्यक्रम राखेका छौँ।
हजुर
त्यसै गरेर सोही दिन ज्येष्ठ नागरिक सम्मान पनि हामीले 10 बजे ल त्यसै गरेर रुद्राभिषेक, पाठपरायण, 84 पूजा, देवी कन्या पूजा, ज्येष्ठ नागरिक सम्मान, तुलादान यस्ता विभिन्न कार्यक्रमहरू हामीले राखेका छौँ।
हजुर हजुर।
र यसमा अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ भने चाहिँ आफ्ना बुवा आमाहरूलाई चाहिँ यस पवित्र अनुष्ठानमा ल्याएर एउटा सम्मान गर्ने मौका दिनुभयो भने त्यो पनि धेरै हामी आभारी हुनेछौँ।
भनेपछि भजन प्रतियोगितामा पनि म आफू पनि पशुपति कोटी होममा पनि त्यहाँ सहभागी प्रतियोगीहरूका गीतहरू मूल्याङ्कनका लागि म आफू प्रजापति पराजुलीज्यू, दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू, राधिका हमालज्यू, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यू त्यहाँ निर्णायकमा रहेका थियौँ भने भजन प्रतियोगिताको निर्णायकको जिम्मेवारी पनि हामीलाई यहाँहरूले प्रदान गर्नुभएको छ। भजन प्रतियोगिताको संयोजक प्रजापति पराजुली हुनुहुन्छ। उहाँहरूलाई आउन र जानका लागि थोरै भए पनि यातायात खर्च बापतको रकमहरू पनि प्रदान गरिएको देखिरहेका छौँ होइन।
एकदमै हजुर
500 भन्दा बढी सहभागी बनाउने हो नेपालभरिका भजन प्रतियोगीहरू होइन, हाम्रो धर्म जागरणका लागि लागिरहनुभएका भगवानका स्तुति गानहरू गाउनुहुने महानुभावहरूलाई हामी सहभागी गराउँछौँ भनेर बालयोगेश्वर विजय श्री कृष्ण मूर्ति महाराजज्यूले जुन सङ्कल्प गर्नुभएको छ यसरी चलिरहेको छ।
हजुर,
पर्यटकहरू आउँदाखेरि त्यो मुख्य प्रवेशद्वारका वरपर फलफुलहरू, रामनामीहरू त्यहाँ बेचिरहनु भएको छ। यसले गर्दाखेरि त आर्थिक समृद्धिलाई त ठुलो टेवा पुग्छ होला जस्तो लाग्छ।
एकदमै एकदमै। अहिले पोखरालाई धेरै कुरामा चाहिँ यस कोटीहोमले चाहिँ आर्थिक चलायमान भइरहेछ।
हजुर हजुर
अब अहिले जुन हाम्रो कोटीहोममा आउने टाढा टाढाबाट आउने भक्तजनहरूले फलफुलदेखि लिएर पानीदेखि लिएर विभिन्न तिलजौहरू, हवनको सामग्रीहरू जुन छ त्यो कोटीहोमलाई चढाउन भनेर चाहिँ उहाँहरूले यहीँ आएर लिइरहनु भएको छ।
हजुर
त्यसले गर्दाखेरि अहिले भक्तजनको भिड पनि एकदमै बढिरहेछ।
बढिरहेछ। हजुर
विभिन्न जिल्लाबाट अहिले धेरै जिल्लाबाट चाहिँ भजन प्रतियोगिताहरू पनि आइरहनु भएको छ। उहाँहरूको साथसाथमा चाहिँ विभिन्न भक्तजनहरू पनि आएर यस कोटीहोमको चाहिँ दर्शन गरिरहनु भएको छ। उहाँहरू यस कोटीहोमबाट चाहिँ लाभ लिइरहनु भएको छ।
हो। आदरणीय श्रोताहरू, श्री गण्डकी सत्य 100 कुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 का प्रचार प्रसार संयोजक लेखराज ढकालज्यूले भने अनुसार बाहिरबाट यहाँ कोटीहोममा सहभागी हुन आउँदा पोखराका धार्मिक पर्यटकीय क्षेत्र मात्र होइन, अनदु डाँडाको बौद्ध स्तूपा, त्यस्तै गरी पुम्दीकोटमा पुम्दीकोट महादेव मन्दिर, भद्रकाली मन्दिर, बिन्दवासिनी माताको मन्दिर, तालबराही माताको मन्दिर मात्र नभएर गण्डकी प्रदेशभित्रका नजिकमा रहेका चाहे ईशानेश्वर महादेव कर्पुटार, त्यस्तै गरी बागलुङ कालिका मन्दिर, गलेश्वर धाम, मुक्तिनाथ क्षेत्र, आलमदेवी, यी सबै क्षेत्रमा पनि भ्रमण गर्न पाइने भएको हुँदाखेरि यहाँहरूलाई पनि यो कोटी होममा उपस्थित भई पुण्य लाभ लिनका लागि म कार्यक्रमको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यहाँहरूले त्यो आँट र साहसका साथमा कोटी होम सम्पन्न गर्दै हुनुहुन्छ। पर्यटकहरूको चहल पहल त बढ्यो नै, पोखरा क्षेत्रभित्रका व्यवसायीहरूले लाभ प्राप्त त गर्नु नै हुने भयो। त्यसको अलावा जुन स्थल उपलब्ध गराएको छ श्री हरिहर सिद्धेश्वर मन्दिर गुठी क्षेत्रले अथवा यहाँका अन्य विभिन्न मठ मन्दिरहरू छन्, यी ठाउँका पूर्वाधारका लागि अथवा स्तर उन्नतिका लागि अथवा यी क्षेत्रलाई धार्मिक पर्यटकहरू विस्तार गर्नका लागि यहाँहरूको तर्फबाट प्रचार प्रसारका कुराहरू, अलिकति पूर्वाधारका कुराहरू केही सहयोग गर्ने पनि सोच छ कि के सोच्नु भएको छ यहाँहरूले?
एकदमै हजुरले भनेको कुरालाई म चाहिँ के भन्न चाहन्छु भने जस्तो अहिले पोखराका मठ मन्दिरहरूलाई पनि हामीले विभिन्न पोखराका मात्रै नभएर जुन गण्डकी प्रदेशका मुख्य मठ मन्दिरहरूलाई पनि हाम्रो प्रचारात्मक एउटा सम्पूर्ण भक्तजनहरूले देखुन् हेरुन् भनेर पनि हामीले चाहिँ पोस्टरहरू, ब्यानरहरू हरेक मन्दिर मठ मन्दिरका पनि बनाएर हाम्रो कोटीहोममा राखेका छौँ।
हजुर। हजुर।
त्यसै गरेर हामीले हरिहर सिद्धेश्वर मन्दिरमा पनि एउटा हवन कुण्ड चाहिँ तयार गरेर त्यहाँ पनि सोही कोटीहोमकै सरह चाहिँ त्यहाँ पनि हवन भइरहेको छ।
हजुर।
र अब यसै गरेर अब हामीले यहाँ चाहिँ जति सक्दो गण्डकी प्रदेशकै चाहिँ धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई चाहिँ एउटा प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले यो कोटीहोममा चाहिँ विभिन्न ब्यानरहरू राखेर चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर।
र यो खर्च व्यवस्थापन गरिसकेपछि र हाम्रो यो मानव सेवा फाउन्डेसनका चाहिँ अनाथ आश्रम, वृद्ध आश्रमहरू पनि छन् दुईवटा है।
हजुर। हजुर। ए
त्यसले गर्दाखेरि यो अनाथ आश्रमको चाहिँ हामीले गत पुस 27 गते भवन निर्माणको लागि चाहिँ शिलान्यास पनि गरिसकेका छौँ।
भनेपछि त्यसलाई पनि पूर्णता दिनु छ।
भने पनि त्यसलाई पनि हामीले पूर्णता दिनु छ, त्यो पनि हामीले बनाउनलाई सुरुवात गरिसकेका छौँ। र अर्को चाहिँ हाम्रो वृद्ध आश्रमको लागि दुईवटा आश्रम चाहिँ हामीले एकै दिन शिलान्यास गरिसकेका छौँ।
हजुर।
र एउटा वृद्ध आश्रम भयो, एउटा चाहिँ मामाघर अनाथालय भनेर चाहिँ बाल आश्रम, अनाथ आश्रम, त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर।
र त्यो अनाथ आश्रम बनाउनको लागि पनि हामीले चाहिँ यो कोटीहोमबाट चाहिँ केही हामीलाई उपलब्ध हुन्छ भन्ने पनि हामीले सोचेका छौँ।
हजुर।
र भक्तजनहरूले पनि आएर अहिले चाहिँ सहयोग गर्ने चाहिँ एकदमै बढिरहेको छ, सहयोग पाइरहेका छौँ, अझै पनि गर्दै हुनुहुन्छ भन्ने।
हजुर। हजुर। आशा व्यक्त गर्दै तपाईहरू जहाँ जहाँ बसेर रेडियो नेपालको गण्डकीमा पर्यटन कार्यक्रम सुन्दै हुनुहुन्छ, सुन्दर नगरी पोखरा भ्रमणका लागि आउनुहोस्, पुण्य कमाउनका लागि कोटी होममा यहाँहरू पाल्नुहोला र साथसाथै जे सकिन्छ सके दान गरौँ, सकिँदैन फुल प्रसाद चढाउँ, त्यो पनि सकिँदैन आएर भजन कीर्तन सुनौ, भगवानको भक्ति गरौँ र पुण्य कमाएर जाउँ, यही अनुरोध गर्दछु।
हजुर,
यहाँहरूले कोटी होम मात्रै सम्पन्न गर्दै हुनुहुन्न, अघि भर्खरै प्रचार प्रसार संयोजक लेखराज ढकालज्यूले बताइसक्नु भएको छ, गण्डकी प्रदेशभित्रका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको विभिन्न ब्यानरहरू बनाएर ठाउँ ठाउँमा यो गण्डकी प्रदेशमा आइसकेपछि घुम्न जाने ठाउँ यी यी हुन् है, यी ठाउँमा तपाईँहरू जानुहोला भनेर प्रचार प्रसारमा पनि ठुलो सहयोग गर्नुभएको छ।
एकदमै एकदमै
यहाँहरूलाई हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। केही कुराहरू तपाईँले बताउनै पर्ने कुरा मैले सोध्न भुल्या पनि हुन सक्छु, त्यस्तो केही छ भने राखिदिनका लागि अनुरोध गर्दछु र हामीले कार्यक्रमबाट बिट मार्नुपर्छ।
हजुर, एकदमै धन्यवाद। जस्तो अहिले हामीले यो एउटा ऐतिहासिक गण्डकी कोटीहोम भनेर चाहिँ जुन हामीले अहिले गरिरहेका छौँ पोखराको बिरौटामा, बिरौटा 17मा चाहिँ यो कार्यक्रम भइरहेको छ।
हजुर।
र जति पनि नेपालभरिका अथवा देश विदेशबाट चाहिँ जति पनि सुन्नुभएका भक्तजनहरू हुनुहुन्छ भने यस कार्यक्रममा आएर प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरेर यसको एउटा धार्मिक अनुष्ठानबाट चाहिँ लाभ उठाउनुहोला।
हजुर।
र हजुरहरूले किनभने एउटा यो धार्मिक प्लस सामाजिक पनि हो यो, किनभने हामीले यो कोटीहोम गरेर चाहिँ हामीले अनाथ बालबालिकाहरूलाई सहारा दिनु छ, वृद्ध वृद्धाहरूलाई सहारा दिनु छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ यो कार्यक्रम गरिरहेका छौँ भने हजुरहरूको सानो सहयोगले पनि ती अबोध बालबालिकाहरू, अनाथ बालबालिकाहरू जो वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ त्यस्ता बुवा आमाहरूले घाँसपास कपास पनि पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
ती नानी बाबुहरूले घाँसपास कपास स्वास्थ्य शिक्षा सम्पूर्ण चाहिँ पाउनुहुन्छ। हामीले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14मा मामाघर अनाथालय भनेर चाहिँ त्यहाँ सञ्चालन गरेका छौँ।
हजुर। हजुर।
त्यो अनाथालयमा चाहिँ अहिले 84जना चाहिँ आमा बुवा नभएका अनाथ बालबालिकाहरू चाहिँ हामीसँग हुनुहुन्छ र उहाँहरूलाई सबै सम्पूर्ण खर्च गरेर चाहिँ हामीले अहिले राखिरहेका छौँ र उहाँहरूलाई पनि एउटा सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ मैले हजुरहरूसँग अनुरोध गर्न चाहेँ।
हजुर।
हजुरहरूको सानो सहयोगले र सहयोग गर्न यदि नसक्दा पनि हजुरहरू चाहिँ यो कोटीहोममा आएर चाहिँ एकदमै दर्शन गरेर एउटा यो चाहिँ हिन्दू धर्मलाई पनि टेवा पुग्ने र हजुरहरूले पनि एउटा यो धार्मिक कार्यबाट चाहिँ लाभ उठाउन सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद।
हजुर नमस्कार।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो नेपाल भ्रमण वर्ष तथा पोखरा भ्रमण वर्ष 2025लाई सफल तुल्याउने हेतुका साथमा श्री हरिहर सिद्धेश्वर मन्दिर गुठी क्षेत्र पोखरा 17 बिरौटामा मानव सेवा फाउन्डेसनको आयोजना र बाल योगेश्वर विजय श्री कृष्णमूर्ति महाराजज्यू संकल्पकर्ता रहनु भएको श्री गण्डकी शतशय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 का प्रचार प्रसार संयोजक लेखराज ढकालज्यू, उहाँसँगको यो कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रम यति नै। अर्को कार्यक्रममा पर्यटनलाई पर्यटनको माध्यमबाट कसरी समृद्धि हासिल गर्न सकिन्छ यस्तै फरक विषयका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि अहिलेको कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।